ल, यो प्रेस कन्फरेन्सको किन आवश्यकता पऱ्यो?
नमस्कार, सम्पूर्ण कालेबुङको पत्रकार मित्रहरूलाई धेरै धेरै धन्यवाद। आज धेरै दिन बाद कालेबुङमा आएर पत्रकार सम्मेलन गर्ने आवश्यकता पर्यो। विशेष के थियो भने अहिलेको जुन चाहिँ राजनीतिक माहौल चलिरहेछ यसमा एउटा मुद्दाले तुल पक्रेको छ। अनि त्यो तुल कसरी पक्रेको छ भने अन्य मुद्दाहरूले भन्दा अलिक भिन्नै तरिकाले, भावनात्मक भन्दाखेरि धेरै बौद्धिक हिसाबले जुन चाहिँ यो नयाँ मुद्दा छ, नयाँ त होइन पुरानो, तर नयाँ तरिकाले हामीले पस्किरहेका छौँ यो मुद्दालाई। दार्जिलिङ अनि सिक्किम, पुरानो दार्जिलिङ है हामीले भन्न खोजेको पुरानो दार्जिलिङ जिल्ला अनि सिक्किमको एकीकरण सम्बन्धमा जुन जनसाधारणमा जुन प्रकारले एउटा अवधारणा स्थापित हुँदैछ यो सही रहेछ, यो चाहिँ वास्तवमा हाम्रो संवैधानिक अधिकार थिएछ, तर हामी चुकेका रहेछौँ। हामी जातीय भावनामा डुबेर हामीले भिन्नै प्रकारको माग माग्दाखेरि चाहिँ हामी असफल भएका रहेछौँ भन्ने सन्देश पर्याप्त मात्रामा अहिले जनसाधारणमा गइरहेको स्थिति छ। त्यस कारणले गर्दा हामी अझै यो मुद्दालाई परिमार्जित ढङ्गमा जनसाधारण समक्ष पस्किन चाहन्छौँ। अनि साथसाथमा सरकारी पक्षलाई पनि हामीले चिठी चपेटा बहुत गरिसकेका छौँ अनि आरटीआई गरेका छौँ। आरटीआईको जवाब दिने स्थिति छैन सरकारसँग, सम्बन्धित निकायहरूसँग जवाबै छैन। हाम्रो धेरैजसो आरटीआईहरू अनुत्तरित छ अहिलेसम्ममा, होइन। कतिवटा तक्निकी प्रश्नहरू थियो, तक्निकी प्रश्नहरूको जवाब आएकै छैन। सरकारले के भनौँ के नभनौँ भन्ने स्थिति छ निकाय, सम्बन्धित निकायहरूलाई। अनि अब हामी जनसाधारणलाई के भन्न चाहन्छौँ भने हामीले यो मुद्दा सम्बन्धमा दार्जिलिङमा केही महिना अगाडि गरेको प्रेसमा, मैले के भनेको थिएँ भने यदि यो मुद्दाले तुल पक्रिन्छ भने, जनसाधारणले स्वीकार्छ भने, स्वीकारेको स्थितिमा चाहिँ फेरि कुनै एउटा यस्तो राजनीतिक शक्ति छ जुन राजनीतिक शक्तिले यहाँ उसको एजेन्ट लगाएर फेरि हामीलाई भावना बगाउने, गोर्खाल्यान्ड भन्नु लगाउने स्थिति पैदा गर्छ भन्ने मैले पहिल्यै भनिसकेको छु। अनि त्यो माहौल बनिँदैछ कि बनाउने कोसिस हुँदैछ कि त्यो अदृश्य राजनीतिक शक्तिको माध्यमबाट भन्ने हामीले बुझेका छौँ। त्यस कारणले गर्दा हामी जनतालाई सचेत गराउन चाहन्छौँ, यसपालि कसैको पनि के अरे यो बहकावामा नआएर चाहिँ जनसाधारणले चाहिँ राम्रोसँगले बौद्धिक निर्णय लिने समय आएको छ। अनि हामीले भावनाको लडाइँ बहुत लड्यौँ नि, होइन, हामीले भावनात्मक सङ्घर्ष बहुत गऱ्यौँ, वास्तविक संवैधानिक अधिकारको लडाइँ हामीले लडेकै छैनौँ। अनि त्यो समय चाहिँ अहिले हो र अहिले माहौल बनिँदैछ। हामी चाहन्छौँ दार्जिलिङ सिक्किम एकीकरणको मुद्दालाई जनसाधारणले मन मस्तिष्कबाटै समर्थन जनाएर, होइन, यसको निम्ति हामी अब लगभग आन्दोलित बन्ने समय आएको छ कि जस्तो लाग्छ। त्यसकै निम्ति हामी आज कालेबुङबाट अपिल गर्न आएका हौँ जनसाधारणलाई। अनि हामीले महसुस गरे अनुसार पक्का पक्की हो, हाम्रो पक्षबाट षड्यन्त्र सुरु भइसकेको छ यो मुद्दालाई कमजोर गराउनको निम्ति। अनि यो मुद्दालाई हामीले कमजोर हुन दिनु हुँदैन, किनभने यो नै हाम्रो अन्तिम बाटो हो उन्मुक्तिको बङ्गालदेखि।
अच्छा, यो तपाईँले अब गोर्खाल्यान्डमा डुबाउने, भावनामा डुबाउने भन्ने त अलिक डिफाइन गरौँ न। गोर्खाल्यान्ड र मर्जरको कन्ट्राडिक्सन के हो खासमा? तपाईँहरूको बुझाइ के हो गोर्खाल्यान्ड? त्यो तपाईँले त्यसै गोर्खाल्यान्डमा भावुक नहु भन्दाखेरि त मान्छे भावुक नहुने हु भन्दा हुने भन्ने कुरा त आउँदैन। तपाईँले तथ्यपरक हिसाबले बताइदिनु पर्यो यसको कन्ट्राडिक्सन के हो त? भावुकता भनेको के हो, गोर्खाल्यान्ड भनेको के हो, मर्जर के हो? त्यसपछि मात्रै यो माथि के षड्यन्त्र हुँदैछ त्यो बारेमा अहिले कुरा गरौँ।
गोर्खाल्यान्ड सम्बन्धमा के हो भने गोर्खाल्यान्ड हाम्रो जातीय भावनामा आधारित एउटा माग हो, होइन। हामी जे होस् जातिको नाममा जातिको के अरे अस्तित्व अनि जातिको यो चिनारीको सङ्कट भन्छौँ नि भारतमा, त्यो चिनारीको सङ्कटलाई आधार बनाएर मागेको माग हो। अनि यसमा धेर हाम्रो संवैधानिक अधिकारभन्दा पनि धेर चाहिँ हाम्रो भावना नै लुकेको छ। किनभने राष्ट्रिय चिनारीको सङ्कट भनेको कसरी समाधान हुन्छ भन्ने कुरो चाहिँ स्पष्ट छैन भारतको संविधानमा। अनि एउटा माइक्रो कम्युनिटीको निम्ति के अरे राष्ट्रिय चिनारी सुनिश्चित हुनैपर्छ भन्ने पनि छैन। अर्को कुरो चाहिँ ठुलो के छ भने जब हामी गोर्खाल्यान्ड भन्छौँ त्यसको चाहिँ बङ्गाल सरकारले दुई दुईवटा भोल्युममा रिपोर्ट बनाउँछ, एन्टी गोर्खाल्यान्ड रिपोर्ट बनाउँछ। अनि हाम्रोबाट त्यो एन्टी गोर्खाल्यान्ड रिपोर्टको के अरे काउन्टर रिपोर्ट धरी हामी तयार पार्न सक्दैनौँ, किनभने हामीसँग आधार कम छ। हामीसँग त्यो बङ्गाल सरकारले 86मा बनाएको जुन चाहिँ एन्टी गोर्खाल्यान्ड मुभमेन्ट एउटा रिपोर्ट छ, त्यसको एउटै कुरालाई पनि काट्ने खालको हामीसँग तर्क छैन, होइन? यो गोर्खाल्यान्ड शब्दले त्यो तर्कहरू बोक्दैन। त्यस कारणले गर्दा यो त्यसै पनि कमजोर, उसो पनि कमजोर, हरेकपल्ट गोर्खाल्यान्ड हारेको हो नि त। अनि गोर्खाल्यान्ड जनताले गर्दा हारेको होइन, नेताहरूको कमजोर तर्कले गर्दा हारेको। किन नेताहरूसँग त्यस्तो दरिलो तर्क नै छैन गोर्खाल्यान्डभित्र, होइन? त्यसै नकार दिन्छ। केन्द्र सरकारमा गयो केन्द्र सरकारले नकार्छ, राज्यमा गयो राज्यले त पहिला नै 86मा नै धेरै ठुलो रिपोर्ट बनाइसकेको यो सम्बन्धमा, गोर्खाल्यान्डको मुद्दा सम्बन्धमा। त्यस कारणले गर्दा यो हार्ने मुद्दामा हामीलाई यो भुमरीमा लट्याइरहेर हाम्रो भूभाग कसरी खोज्न सक्छौँ यिनीहरूकोबाट पुरापुरी रूपले कसरी हामी यो भूभाग चाहिँ खोज्न सक्छौँ, किनभने भूभागमाथि नै हाम्रो अस्तित्व उभिएको छ। त्यसै कारणले गर्दा होला हामीले गोर्खाल्यान्ड गोर्खाल्यान्ड भनेर होला अहिले गोर्खाल्यान्ड पनि थाक्यो नि, यो भूभागमाथिको हाम्रो जुन चाहिँ पकड छ त्यो पनि थाक्दैछ। कसरी आज 30% जमिन पुँजीवादीहरूलाई दिने निर्णय लिँदैछ सरकारले पुरै हैकम चलाएर, होइन? यहाँको जनताको संवैधानिक अधिकार कहाँ गयो? यो जमिनको संवैधानिक अवस्थिति के छ त्यो थाहा नपाइकन त्यसलाई कुल्चीमुल्ची गरेर, त्यस्तो वास्तविकताहरूलाई कुल्चीमुल्ची गरेर कसरी सरकारले हिम्मत गर्दैछ? आज चिया बगानहरू कसरी जल्दैछ? किन हाम्रो के अरे यो भूमिमाथिको जुन चाहिँ हाम्रो स्वामित्व छ, संवैधानिक स्वामित्व त हाम्रै छ नि, जो रैथाने उसकै हुन्छ नि। चाहे बङ्गाल सरकारले हामीलाई यहाँको रैथाने मानोस् नमानोस्, विश्वले मान्छ, भारत सरकारले मान्छ, मान्नै पर्छ। अनि तर यो सबै हाम्रो अधिकारहरूलाई मिचेर कसरी चाहिँ आज यो 30% नीति हामीमा हाम्रो टाउकोमाथि थोपिँदैछ, कसरी हाम्रो दाजुभाइहरूलाई लडा खेलाउने काम हुँदैछ, होइन त? यही नीति नै, नीतिभित्रभित्र नै हाम्रो दाजुभाइहरू आज कसैले देवाल भत्काउने, कसैले यो हाम्रो जिम्मेवारी छैन भन्ने, यो किन हुँदैछ? सब कुटनीतिहरू हामीलाई लडाउने कुटनीतिहरू हो। यो मुद्दा नै हामीलाई लडाउने मुद्दा भयो। गोर्खाल्यान्डको मुद्दामा मार्ने पनि हामी, मर्ने पनि हामी, यो सब भुमरी बनाएर गएको छ। यही षड्यन्त्र हो, होइन? हामी भावुक छौँ, त्यो एक ठाउँमा छ। हामी आफ्नो अस्तित्वको लडाइँ लड्न चाहन्छौँ, हामी बङ्गालदेखि उन्मुक्त हुन चाहन्छौँ, त्यो एक ठाउँमा छ। तर कसरी दाजुभाइ मारामार गरेर लडेर होइन नि, हामीलाई लडाइँदैछ नि त। अहिले पनि हाम्रो दुई तिनवटा पार्टीहरू लडाइँ खेल्दैछ त अन्त। यही त षड्यन्त्र हो त, यही त बुझ्नुपर्छ त। अनि हामीले हाम्रो वास्तविक जुन चाहिँ संवैधानिक अधिकार छ त्यसलाई पन्छाएर अहिलेसम्म यसरी एकअर्कामा लडेको कारणले गर्दा चाहिँ अहिले यस्तो स्थिति पैदा भएको। त्यसै कारणले गर्दा जब हाम्रो सठिक संवैधानिक मागको कुरा उठ्छ त्यति बेला गोर्खाल्यान्ड पनि जुरुमराएर निस्किन्छ। अनि यो गोर्खाल्यान्ड सबैको कन्सेन्टमा राखेर सबैलाई स्वीकृति लिएर कहाँ गरिन्छ? एउटा नेतालाई टाउकोमा टुप्पीमा चढाइदिन्छ, उसले अन्त कराउँदै चिच्याउँदै भन्छ हामीले मान्छौँ, अनि हामी फेरि एक साल दुई साल बाद केही महिनाको आन्दोलन बाद थाक्छौँ, अनि उसले जे सम्झौता गरे हामी त्यही सम्झौता खुसी हुन्छौँ। यो चाहिँ अब पुरानो प्रकारको षड्यन्त्र भयो। हामीले अहिले पनि नबुझेर षड्यन्त्र कहिले बुझ्ने त, होइन? अनि यो जुन चाहिँ षड्यन्त्रको कुरा छ, हामीलाई यो हाम्रो संवैधानिक माग सिक्किमसँग एकीकृत हुने माग कसरी षड्यन्त्र हुँदैछ त यसको विरुद्धमा भन्दा 1975मा सिक्किम भारतमा विलय हुँदा सिक्किममा फर्काइनुपर्ने भूभाग हो। 371F को एचले पनि त्यो प्रावधान राखेको छ, उसको इमुभेबल प्रपर्टी चाहिँ फर्काउनु पर्ने भने त्यो दार्जिलिङै हो, त्यसमा दार्जिलिङ होइन भनेर पनि लेखेको छैन। इमुभेबल प्रपर्टी जमिन त सिक्किमको दार्जिलिङ पनि हो। अब 1975मा फर्काउने प्रावधान ल्याइसकेपछि, भारतको संविधानमा त्यो प्रावधान राखिसकेपछि चाहिँ किन 76मा चाहिँ बङ्गाल सरकारले आन्दोलनै बिना हामीलाई एउटा डेभलपमेन्ट काउन्सिल दियो त? किन दियो त? 76मा दियो। 75मा हाम्रो प्रावधान आयो, हामीले एउटा बाटो पायौँ बङ्गालदेखि छुट्टिने, त्यो बाटोलाई मान्छेले याद नगरोस्, त्यो बाटो नपछ्याओस् भनेर हामीलाई आन्दोलनै बिना एउटा काउन्सिल दियो। यो डिजेसी त आन्दोलन गरेर पाएको भनौँ, जिटिए त अलिअलि आन्दोलन गरेर पायो भनौँ, तर 76मा किन दियो त, होइन? यो षड्यन्त्रहरू आउँदैछ। त्यस कारणले गर्दा हामीलाई हरेक आन्दोलनमा बङ्गालमा राख्ने काम भयो, बङ्गालदेखि अलग हुने काम भएन नि। 88मा सम्झौता भयो, हामीलाई भारत सरकारको संविधानले दियो कि यो स्वायत्तता बङ्गालको कानुनले दियो? यो स्वायत्तता त बङ्गालको कानुनले दिएको स्वायत्तता हो नि त। बङ्गालभित्र बङ्गालकै कानुनले दिएको स्वायत्तता काम लाग्दैन भन्ने कुरो त डिजेसीले पनि जगजाहेर गरेको छ, जिटिएले त झन् उदाङ्गो बनायो यो कुरो। जुन कानुनले थिचोमिचो हामीलाई गरेर राख्छ त्यही कानुनको अन्तर्गत हामीले स्वायत्तता पायौँ भनेर रमाउनु चाहिँ हाम्रो गल्ती हो नि त। त्यो त हामी बङ्गालदेखि टाढो भएको नि, बङ्गालमा गएको हामी पसेको हो। यी दुवै सम्झौताहरूमा हामी बङ्गालमा बस्ने काम गरेको छौँ, बङ्गालमा भाँसिने काम गरेको छौँ, किनभने बङ्गालको कानुन अन्तर्गत भयो। मानिलिउँ यदि भारत सरकारको संविधानको अन्तर्गत हामीले यो स्वायत्तता पाएको भए पनि मान्नुहुन्थ्यो हामी अलिकति बङ्गालदेखि छुट्यौँ भनेर, तर होइन नि त, संविधानको आधारमा पाएनौँ नि त।
यी जिटिएको त झन् यो जुन चाहिँ संवैधानिक वैधता छ त्यसमा नै प्रश्न चिन्ह छ, होइन त? त्यस कारणले गर्दा यी सबै सम्झौताहरू, यी सबै स्वायत्तताहरू भ्रम हो हाम्रो निम्ति। यसमा कुनै स्वायत्तता छैन। यो बङ्गालको कानुनले नै हामीलाई थिचोमिचो गर्ने नै, उसले नै स्वायत्तता दियो भनेर रमाउने यो चाहिँ भुल भ्रान्ति हो। हामीलाई हाम्रो मूल जुन चाहिँ उन्मुक्तिको बाटो छ त्योदेखि टाढो राख्ने षड्यन्त्र थियो, अहिले पनि चल्दैछ। फेरि यहाँनिर कुरा आउँदै उठ्दैछ नि त। अहिले फ्लोरमा के कुरा आयो भने पब्लिकमा गोर्खाल्यान्ड टेरिटोरियल रिजनको कुरा आउँदैछ। यो के हो त? यो के हो त? यो भनेको नि बङ्गालमै बस्छु भनेको, यो बङ्गालमै बस्छु, बङ्गालमै बस्नुपर्छ भन्ने जुन चाहिँ यो अवधारणा, राजनीतिक अवधारणा छ, यसले गर्दाखेरि हामी हाम्रो संवैधानिक माग अनि हाम्रो उन्मुक्तिको बाटोदेखि टाढो हुँदैछौँ। यो षड्यन्त्र चल्दैछ अनि यो षड्यन्त्रमा सहभागिता जनाउने चाहिँ हाम्रै मान्छेहरू छ। यो चिजदेखि चाहिँ हामी टाढो बस्नुपर्छ भन्नेको हाम्रो पक्षबाट चाहिँ।
भनेपछि गोर्खाल्यान्डको आन्दोलन, गोर्खाल्यान्डको इस्युज जुन चाहिँ छ यो चाहिँ संवैधानिक माग अथवा दार्जिलिङ सिक्किम एकीकरणको मुद्दालाई रोक्नको निम्ति गरिएको भन्ने हो तपाईँको आशय?
म के भन्छु भने हामीले गर्दाखेरि चाहिँ रोक्नुको लागि गरेको होइन, हामीले त उन्मुक्तिको निम्ति गरेको हो। तर जसले यो आन्दोलनलाई प्रयोग गर्छ, जुन अदृश्य राजनीतिक शक्ति छ बङ्गालमा, उसले त सिक्किममा नमिलोस् भनेर नै गराउँदैछ नि, किन सम्झौतै त्यही प्रकारको गराउँदैछ। अन्त्यमा गएर त बङ्गालको कानुन अन्तर्गत त सम्झौता गराउँदैछ होइन त। भनेपछि के भयो त? गोर्खाल्यान्डको आन्दोलन हामीले छुट्नुको लागि गरेको, तर हामीले अन्तिममा सम्झौतामा आउँदा त बङ्गालको कानुन अन्तर्गतै हामी पस्यौँ नि त सम्झौतामा, भनेपछि हामी बङ्गालमा बस्यौँ नि त। तर यो अदृश्य राजनीतिक शक्तिले त हामीलाई बङ्गालमा राख्ने काम गर्यो यो आन्दोलन तहत त, होइन? त्यस कारणले गर्दा हाम्रो भनाइ के हो भने गोर्खाल्यान्डको आन्दोलन गर्नेले र सहभागिता जनाउने जनसाधारणले उन्मुक्तिको सपना बोकेर नै गरे, पुरा मन तन मन धन दिएर गरे। तर सम्झौता जब हुन्छ त्यति बेला सम्झौता एक पार्टी हुन्छ। हामी छुटिनु चाहन्छौँ, सम्झौता गर्ने नेतृत्व र के अरे सम्झौता गराउने सरकारले हामीलाई अझै धसाउँछ बङ्गालमा नै। यो त षड्यन्त्र भयो नि त। त्यस कारणले गर्दा यो प्रकारको राजनीतिक सङ्घर्षदेखि चाहिँ हामी अलिकति टाढो बस्नुपर्छ। जुन बाटो हिँड्दा हामी उन्मुक्त हुन्छौँ बङ्गालदेखि, त्यही बाटो हिँड्नुपर्छ भन्ने हाम्रो आशय हो।
त्यो गोर्खाल्यान्डले दुईवटा इस्युजलाई बोकेको थियो नि त, एउटा बङ्गालबाटको मुक्ति, एउटा गोर्खाहरूको राष्ट्रिय चिनारी। तपाईँले भन्दै गरेको सिक्किम दार्जिलिङ एकीकरणले यो इस्युजलाई चाहिँ कसरी एड्रेस गर्छ?
हेर्नुहोस्, सबैभन्दा कुरो त सिक्किम दार्जिलिङ एकीकृत हुँदा बङ्गालदेखि त हामी अलग भइहाल्यौँ। एउटा मुद्दालाई त के भन्छ सम्बोधन गरिहाल्यो। अब जब राष्ट्रिय चिनारीको कुरा आउँछ, हामी गोर्खाहरूले शासन गरेको राज्यमा पस्दैछौँ भने हाम्रो राष्ट्रिय चिनारी कसरी सुनिश्चित हुँदैन त? गोर्खाले चलाएको प्रदेश कसरी चाहिँ के अरे हामी भन्छौँ गोर्खाको चिनारी बोक्नु नसक्ने प्रदेश हो भनेर भन्छौँ त, होइन त? हामी त्यस कारणले गर्दा हाम्रो जुन चाहिँ राष्ट्रिय चिनारीको सवाल छ त्यसलाई अझै सुनिश्चित ढङ्गले, अझै सुदृढ ढङ्गले, अझै परिमार्जित तरिकाले यो के भन्छ राष्ट्रिय चिनारीको सङ्कटसँग राम्रोसँगले जुझ्न सक्छौँ यदि हामी सिक्किममा एकीकृत भयौँ भने, भएको खण्डमा। किनभने हामी त्यो के अरे राज्यमा हुन्छौँ जुन राज्यमा चाहिँ गोर्खाले नै प्रशासन चलाउँदै गरेको हुन्छ, होइन त? हामी यो सङ्घर्षलाई, राष्ट्रिय चिनारीको सङ्कटलाई अझै राम्रोसँगले सम्बोधन गर्न सक्छौँ। बङ्गालदेखि उन्मुक्त हुने त त्यसै पनि सम्बोधन भइहाल्ने कुरो। मैले भन्नु खोजेको के हो भने गोर्खाल्यान्ड भन्दै गर्दा अहिलेसम्म भनेको स्थितिमा हामीले न राष्ट्रिय चिनारी सुनिश्चित गर्न सक्यौँ, न हामी बङ्गालदेखि उन्मुक्त हुन सक्यौँ। तर यो सिक्किम दार्जिलिङ एकीकृत भएको खण्डमा बङ्गालदेखि उन्मुक्त हुने पनि बाटो छ, अनि राष्ट्रिय चिनारी सङ्कटलाई सम्बोधन गर्न सक्ने पनि बाटो प्रशस्तै बनिन्छ। यी दुईटै गोर्खाल्यान्डले बोकेको दुईटै समस्याहरूलाई समाधान गर्न सक्ने क्षमता यो एकीकरणको मुद्दाले राख्छ भने किन एकीकरणको मुद्दा पछाडि नलाग्ने? एकीकरणको मुद्दा भनेको बङ्गालले प्रश्न चिन्ह खडा गर्नु नसक्ने मुद्दा हो नि। बङ्गालले पनि सिक्किमको जमिन भनेर भनिदिइसकेको हो नि त। हामीले त सिक्किमको जमिनलाई सिक्किमलाई देऊ भनेको त हो, होइन? सिक्किम यसलाई सिक्किम घोषणा गर भनेको त हो। त्यो घोषणा चाहिँ हामीले बङ्गाल सरकारबाट माग्नु परेन, उसले आफैले गरिसकेको छ सिक्किमको भूभाग भनेर, होइन त?
हजुर, एकातिर बङ्गालबाट छुट्टिने कुरा बङ्गालले मानेको छैन होइन, अर्कोतिर सिक्किमसँगको मर्जरको कुरा आइरहेको छ।
86मा। हजुर हजुर।
सिक्किमले पनि त यसमा त आपत्ति नै जनाइरहेको छ। यो अवस्थामा त्यति सहज होला र जति तपाईँले भनिरहनु भएको छ, अनि कस्तो प्रकारले चाहिँ यो सम्भव हुन जाला त?
यो चाहिँ सिक्किमले हुनु हुँदैन भनेको चाहिँ राजनीतिक मञ्चबाट हो। उसले संवैधानिक मञ्चमा गएर भन्नुहोस् त, भन्नुहोस् न, उसले भन्नुहोस् त, संवैधानिक मञ्चबाट भन्नुहोस् उसले यो हुनै नसक्ने कुरा हो भनेर।
होइन त? उसले चाहिँ त्यसो भन्छ भने त के अरे भारतीय संविधानको आर्टिकल 3A त उसले भाइलेट गर्छ त्यसरी बोल्छ भने त। केन्द्र सरकारलाई त अधिकार छ एउटा राज्यको भूभाग चुडाएर अर्को राज्यमा जोड्ने त अधिकार छ। कसरी त्यो के अरे एन्टी कन्स्टिट्युसन कसरी हुनसक्छ? हुनै सक्दैन नि। अनि उनीहरूको राजनीतिक मञ्चमा कस्तो राजनीतिक बाध्यता छ उनीहरूको कुरो राजनीतिको कुरा हो। तर यहाँनिर संवैधानिक अधिकारको कुरा हुँदैछ, दार्जिलिङमा बस्ने सिक्किमेलीहरूको संवैधानिक अधिकारको कुरा हुँदैछ, होइन त? त्यो कुराहरू। अन्त हामीले के पनि भन्दैछौँ भने सिक्किमले बुझ्नुपर्ने कुरा के हो भने सिक्किमले आफ्नो स्वायत्तता बचाउनु हो भने, राजनीतिक स्वायत्तता बचाउनु हो भने, वास्तवमा उनीहरूलाई 371F को चिन्ता छ भने उसले सिक्किमले चाहिँ आर्थिक रूपमा समृद्ध हुन पर्यो, स्वतन्त्र हुनु पर्यो, सेल्फ रिलायन्ट हुनु पर्यो। अहिले सिक्किम कति सेल्फ रिलायन्ट छ भन्ने कुरा हामी पनि खबर पाउँछौँ नि। कस्तो प्रकारले गोले सरकारले चाहिँ त्यहाँको कर्मचारीहरूको वेतन दिँदैछ, कहाँबाट पैसा म्यानेज गरेर दिँदैछ, हामीलाई पनि जानकारी छ अलिअलि। अनि सिक्किममा भनेको 80% जनता चाहिँ प्रताडित हो नि त। 371F भनेको त त्यो 20% जनताको मौजमस्ती गर्नलाई बनाइएको के अरे प्रावधान थिएन नि त। खै त टिस्टा सुरक्षित? 371F चाहिँ त्यो 20% जनताले मौजमस्ती गर्नलाई बनाएको प्रावधान हो, सिक्किमको सुरक्षाको लागि होइन। टिस्टा सुरक्षित छ त? त्यहाँको सिक्किमको गरिब जनता सुरक्षित छ त? उनीहरूको आर्थिक भविष्य सुरक्षित छ त? छैन नि त। अनि सिक्किममा कम जनसङ्ख्या हुनाको कारणले गर्दा एउटा राजनीतिक दल शक्तिमा आएपछि हेप्नु होइन त, शोषण गर्नु त उनीहरूलाई सजिलो पऱ्यो नि। दार्जिलिङ एकीकृत हुँदाखेरि त दार्जिलिङको मान्छे भनेको अधिकारको लागि लड्दै लड्दै त्यो खुन खुनमा डिएनएमा उसको सङ्घर्ष पसिसकेको छ। दार्जिलिङ पसेपछि त नसक्ला नि दबाउनु, त्यसरी बङ्गालले दबाउनु सक्ने स्थिति छैन दार्जिलिङलाई। यहाँनिर विद्रोह हुन्छ, सिक्किमको नेताले के दबाउला दार्जिलिङलाई? दार्जिलिङले सिक्किमलाई सिकाउला नि त लड्नु अधिकारको निम्ति, होइन? होइन त? अनि नेताहरूलाई चाहिँ त्यो डर होला, तर नेताको डर र नेताको राजनीतिक स्वार्थभन्दा ठुलो चाहिँ सिक्किमको सुरक्षा, सिक्किमको आर्थिक भविष्य हो। यो चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ।
अघि तपाईँले अहिले फेरि षड्यन्त्र हुँदैछ यो इस्युजलाई दबाउनुको लागि भन्ने कुरा गर्नुभयो, तर त्यो कुरा स्पष्ट भएन, कसले दबाउने कोसिस गर्दैछ त्यो बारेमा अलिक डिस्क्राइब गर्नुहोस् न, के हो?
कसले गर्छ? जुन शक्तिले दार्जिलिङ चाहिँ सिक्किममा नमिलोस्, जुन शक्तिले चाहिँ के अरे बङ्गालदेखि दार्जिलिङ नचुटोस् भन्छ, त्यही शक्तिले गर्छ षड्यन्त्र त, होइन त? एकदमै निश्चितै त्यही शक्तिले गर्दैछ। त्यो शक्तिले चाहन्छ दार्जिलिङको जुन चाहिँ आय छ त्यो उसले धेरै सालसम्म भोगोस्, भोग्नु परोस्। दार्जिलिङको जुन चाहिँ गोर्खा जनसमुदाय छ उसले कहिले पनि न्याय नपाओस्, यिनीहरू यतिकै दबेर मरोस्, यिनीहरू यतिकै दबेर मासिएर सिलगढीमा जस्तै न्यून बनोस् भन्ने त उसको चाहना छ नि त। अनि त्यो चाहनालाई हामीले मलजल गर्ने काम हामी आफै गर्छौँ, होइन? तर अज्ञानतामै यो चाहिँ हाम्रो अज्ञानीहरू छ नि त। पैसा भनेको सबैभन्दा ठुलो कुरा हो, पैसा भए सबै कुरो भइहाल्छ, मेरो परिवार पोस्ट्यो भने सकिगयो, तर त्यो परिवार बस्ने समाज र सम्प्रदाय चाहिँ त्यतिसम्म सोच्नु नसक्ने नेतृत्व छ नि त अहिले पहाडमा। त्यस कारणले गर्दा भरसक सिक्किम दार्जिलिङ एकीकरणलाई रोक्नको निम्ति हरेक हथकण्डा अपनाइनेछ अनि अपनाइँदैछ पनि। तर अब हामी सचेत हुनुपर्छ। जनता यो लोकतन्त्र हो, जनताले जे चाहे त्यही हुन्छ, हुनुपर्छ पनि, होइन? यदि त्यो देशको संविधानको अनुरूप छ भने जनतालाई चाहेको कुरो सरकारले डेलिभर गर्नै पर्छ, मान्नै पर्छ। यदि त्यो संविधानको घेराभित्र पर्छ भने हामी संविधानको घेराभित्र बसेर भन्दैछौँ दार्जिलिङ सिक्किम एकीकृत हुनैपर्छ भनेर। यति चाहिँ हो।
तपाईँमाथि मानहानिको जुन मुद्दा लाग्यो नि, भनेपछि हत्कण्डा त धेरै अप्नाइन्छ भनेर तपाईँले जुन भन्नुहुँदैछ, तपाईँमाथि लागेको मानहानिको मुद्दा पनि त्यो हत्कण्डामध्ये नै एक हो।
हजुर, हुनै सक्छ, किनभने
होइन, तपाईँको यो मुद्दा लागिसकेपछि तपाईँले एउटा स्ट्याटस लेख्नु भएको थियो नि त, तुरुन्तै मलाई त्यो स्ट्याटस त्यसैको जवाब हो जस्तो लागेको थियो।
हजुर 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 हजुर
यो चाहिँ मलाई होइन इस्युजलाई दबाउनुको लागि गरेको भन्ने त थियो।
हाम्रो त
त्यो भनेको सिधै बिमल गुरुङले चाहिँ दबाउने कोसिस गरेको भनेर हामीले बुझ्दा हुन्छ।
होइन, उहाँले मन पराउनु हुँदैन नि त यो मुद्दालाई। उहाँले मिरिकबाट भनिसक्नु भएको छ दाजुभाइको खुट्टा तान्ने, सिक्किमेलीको अहिलेको सिक्किमको खुट्टा तानेर दार्जिलिङले के पाउँछ? हामी त उनीहरूको एसेट भएर जाँदैछौँ भन्दा उहाँले निर्कल गर्नु पर्यो, अध्ययन गर्नु पर्यो। बिमल गुरुङज्यूले पनि कुनै कुरो बोल्नुभन्दा अगाडि, होइन त? अनि उहाँले यदि अहिलेको स्थितिमा गोर्खाल्यान्ड भन्दै उहाँले 2 साल अगाडिको आफ्नो के अरे वक्तव्यमा अब म कहिले गोर्खाल्यान्ड भन्दिनँ भन्नुभएको थियो, अहिले फेरि गोर्खाल्यान्ड भन्दै गर्नुहुन्छ भने त त्यो त के षड्यन्त्र बुझिँदैन र, होइन त? फेरि अर्को कुरा के आयो भने यो जुन चाहिँ डिस्कोर्स फेस्टिभल थियो, त्यो फेस्टिभलमा मैले उहाँले राख्नुभएको, उहाँको पार्टीबाट राख्नुभएको जुन चाहिँ गोर्खाल्यान्ड टेरिटोरियल रिजियनको अवधारणा थियो, होइन, त्यो अवधारणाको विरोध गरे। बङ्गालभित्र कुनै पनि व्यवस्था गोर्खा सेवा सेनालाई आधिकारिक रूपमा त्यसको विरोध गर्छ भने त्यसको भोलिपल्ट उहाँको यो बयान आउनु भनेको के बुझिन्छ त? किनभने मैले उहाँले त्यो फर्स्ट प्लस टिप्नुपर्छ, पोहोरको सालको 16% उहाँले नै भविष्यवाणी गर्नुभएको, उहाँले कहाँबाट थाहा पाउनुभयो त्यो अहिलेसम्म त्यो प्रश्न अनुत्तरित छ। उहाँले भन्नुभएको बोनसको चर्चा सुरु हुँदै गर्दा उहाँले आफ्नो व्यक्तिगत अन्तर्वार्तामा उहाँले भन्नुभएको सम्भावना छैन, 16%मै सबै डिल भइसकेको छ। मैले त्यति बेला प्रश्न गरेको कसको कोसँग डिल भयो, तपाईँले यति स्पष्ट पार्नुपर्छ भने त्यो कुरो अहिलेसम्म अनुत्तरित छ। त्यो कुरो अनुत्तरित हुँदा हुँदै उहाँमाथि शङ्का छ, शङ्का हुँदा हुँदै उहाँहरूले भन्नुभयो फेरि फर्स्ट प्लस टिप्नुपर्छ, मालिकको पक्षमा बोल्नुहुन्छ, शङ्का गर्ने र आरोप लगाउने ठाउँ बन्छ नि त। मैले राजनीतिक मञ्चबाट उहाँलाई आरोप लगाएँ अनि जन अदालतमा उहाँलाई खडा गरेको हो नि त मैले, उहाँले जन अदालतमा नै उहाँले दिनु पऱ्यो नि त त्यसको उत्तर, तर उहाँले अर्कै अदालतमा जान्छु भन्नुहुन्छ, त्यो त मलाई स्वीकार्य छ, उहाँको नोटिस पर्खिरहेको छु मैले, त्यसको जवाब दिन्छु म, होइन त। तर जनताको अदालतमै उहाँ हारे नि त, बिक्रमादि राईसँग हारेन त। 7 मार्चमा मैले कुरा उठाएको, 7 मार्चको बादमा 8-9 मार्चमा उहाँले तराईबाट अन्तर्वार्ता दिनुभयो, विक्रमादिलाई म नेता मान्दिनँ भाइलाई भनेर मैले स्वीकारेँ। उहाँले त मान्नु नमान्नु त पाएँ नि त मलाई नेता, तर 15 दिन बाद उहाँले चाहिँ महसुस गर्नुभएछ, यो डिस्कोर्सको बादमा उहाँले महसुस गर्नुभएछ उहाँको मानहानि भयो। आफ्नै मानहानि भएको चाहिँ 15 दिन बाद थाहा हुने मान्छेले जिटिए खराब ल्याएछु भनेर कति दिन बाद थाहा भयो होला, त्यो त ठुलो विषय हो जिटिए भन्ने विषय त। त्यस कारणले गर्दा अब यदि कसै पनि व्यक्तिले जातीय भावनालाई उक्साएर यदि कुनै पनि भावनात्मक मागहरूलाई फेरि यहाँनिर बढावा दिन्छ, सिक्किम मर्जरको विरोध गर्छ भने सम्झिनुहोस् त्यो व्यक्ति बङ्गालको षड्यन्त्रको हिस्सा हो। त्यो बिमल गुरुङ पनि हुनसक्छ, कोही पनि हुनसक्छ, कोही पनि।
तपाईँले हुनसक्छ भन्नुभयो, तर तपाईँको अहिलेको यो बयानले त बिमल गुरुङलाई नै इन्डिकेट गरिरहेको जस्तो हामी
त्यो मेरो बयानले भन्दा पनि परिस्थितिले अहिले जुन चाहिँ माहौल बनेको छ, उहाँको क्रियाकलाप छ, उहाँले मिरिकबाट हिजोसम्म म बाँधिएको थियो भने कसले बाँधेको थियो उहाँलाई? आजदेखि म खुल्ला छु, कसले खुल्ला छोडिदियो उहाँलाई? होइन त। उहाँले नै शङ्का गर्ने ठाउँ दिनुहुन्छ। अनि हामीले शङ्काको कुरो चाहिँ जनअदालतमा राखेपछि, सोसियल मिडियामा राखेपछि उहाँले मानहानि भयो भन्नुहुन्छ, जबकि जनताको अदालतमा सोधिएको प्रश्नको जवाब अहिलेसम्म आएकै छैन। तपाईँलाई 16%मा लेनदेन भइसकेछ भनेर कसले भन्यो अनि को कसको माझमा लेनदेन भएको हो त्यो तपाईँले स्पष्ट पार्नुपर्छ। तपाईँलाई थाहा छ लेनदेन भएको भनेपछि कस कसको बिचमा यो 16% बोनसको लेनदेन भएको थियो भनेर त तपाईँले भन्नु सक्नु पर्यो नि त। त्यो प्रश्न अहिलेसम्म अनुत्तरित छ। अनि एडभाइजरी पनि, सरकारले एडभाइजरी पनि उहाँले भनेकै जस्तो 16 दिनुभयो एडभाइजरी, त्यसको उत्तर कसले दिन्छ? उहाँले दिनु पर्यो। त्यो शङ्का पैदा गर्ने ठाउँ उहाँले दिनुभएको हो। अनि आज आएर फेरि उहाँले दोस्रो पल्ट के अरे फर्स्ट प्लस टिप्नुपर्छ भन्नुहुन्छ, यो त भएन नि। अनि त्यसको जवाब अहिलेसम्म पाएको छैन। उहाँको त्यो मानहानि भयो कि के के भयो त्यो म जान्दिनँ, कसरी मानहानि भयो। राजु विष्टले जुत्ताको नापधरि थाहा छ, दिल्लीमा गएर गोर्खाल्यान्ड होइन पैसा भन्छ भन्दा मानहानि हुँदैन, होइन त। उहाँले आन्दोलन घोषणा गरेर जानुहुन्छ, भागेर दिल्ली पुग्नुहुन्छ, यहाँनिर त्यही सरकारले गोली ठोकेर जनसाधारणलाई मार्छ, उहाँसँगै हिँडाइ गरेको व्यक्तिले पनि त्यही सरकारको गोली खाएर शहीद हुन्छ, अनि त्यही सरकारसँग मिलेर आएर उहाँ यहाँनिर अहिले राजनीति गर्नुहुँदैछ। त्यति बेला मानहानि भएन त्यो शहीदहरूको, उहाँको चाहिँ मानहानि हुँदो रहेछ यसरी, यो भएन नि। मानहानि त उहाँलाई त्यति बेला हुनुपर्ने हो, होइन त। शहीदको मानहानि हुँदा उहाँको मानहानि हुनुपर्ने हो नि त, खै त अनि कसरी हुन्छ त?
यो एमाउन्टमाथि के भन्नु छ? 10 करोडमाथि
10 करोड त म के भन्छु भने यो चाहिँ उहाँले आफ्नो बोली लगाउनु भएको 10 करोडको बिमल गुरुङको मान सम्मान चाहिँ 10 करोडको हो, होइन त। अनि 10 करोडको मान सम्मान भएको व्यक्तिले 400 करोडको जिटिए पाउँदाखेरि झम्टिनु स्वाभाविक हो भन्ने बुझ्छौँ नि त, किन उहाँ त 10 करोडको त थिएछ, अनि 400 करोडको जिटिएमा झम्टिँदैन त। त्यो जिटिए जस्तो सुको होस्, फ्यातुल होस् कि जेसुकै होस्, उहाँले आफ्नो मान सम्मानभन्दा धेरै गुणा धेर पाउनुभयो नि त। यो सब चिजहरू चाहिँ मलाई त्यसरी गम्भीर रूपले लिनु मन लाग्दैन, होइन। उहाँको लिगल नोटिस के पठाउँछु के भन्नु त, लिगल नोटिस आओस्, त्यसको जवाब दिनुपर्छ, लिगल्ली दिनुपर्छ। तर मेरो प्रश्न चाहिँ जनताको पक्षमा सोधेको प्रश्न चाहिँ अहिले पनि अनुत्तरित छ है। तपाईँले 16% कसरी थाहा पाउनुभयो डिल भएको, कस कसको माझमा डिल भएको तपाईँले स्पष्ट गर्नुहोस्, होइन त। त्यो किन तपाईँले कसरी थाहा पाउनुभयो? अनि अर्को कुरो तपाईँकै के अरे जुन चाहिँ घोषणा थियो यो 16%मै डन भइसकेछ भनेर, त्यसकै आधारमा चाहिँ सरकारले 16% एडभाइजरी कसरी जारी गर्यो? के चाहिँ यसमा मतलब साँठगाँठ छ, के मिलाप छ? यो संयोग मात्र त हुन सक्दैन। अनि तपाईँले लगत्तै अर्को विवाद भयो चिया बगानमा, चिया बगान कर्मचारीहरूलाई लिएर, श्रमिकहरूको श्रमलाई लिएर, त्यो भयो फर्स्ट फ्लसको। सबैले टिप्नु हुँदैन भनेको सम्म तपाईँले टिप्नुहुन्छ भनेर उल्टा बयान दिनुभयो। सत्ता पक्षले पनि यो भनेको थिएन टिप्नुपर्छ भनेर, तर तपाईँले हतार हतार बाठो भएर टिप्नुपर्छ भन्नुभयो होइन त। त्यसले त्यो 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 चाहिँ तपाईँले किन भन्नुभयो? मालिक पक्षसँग तपाईँ किन हुनुहुन्छ? त्यसको प्रश्न अहिलेसम्म दुईवटा प्रश्नको जवाब पाएको छुइनँ। यो अनुत्तरित छ। अनुत्तरित हुनु भनेको के हो भन्नुहोस् त? के अरे जनसरकारको जब प्रश्न सोधिन्छ एउटा नेतालाई, ऊ जिम्मेवार हो भने त्यसको त उसले उत्तरदायित्व उठाउनु पऱ्यो नि त, जवाब दिनु पऱ्यो नि त, उत्तरदायी बन्नु पऱ्यो नि त। अहिलेसम्म बनिएको छैन। अन्त जस्तो मैले गोर्खाल्यान्ड टेरिटोरियल रिजनको विरुद्धमा बयान गर्छु, भोलिपल्ट मलाई मानहानिको कुरा गर्छ। मानहानि उहाँको इच्छाको हानि भएको हो कि उहाँको मान सम्मानको हानि भएको हो, त्यो त समयले बताउँछ। अब
अब यो सोसियल मिडियातिर सबै यो विवाद यसो हेर्दाखेरि मानिसहरूको के गुनासो छ भने क्रिटिसाइज गर्न त पाइन्छ, तर अब त्यति साह्रो निकृष्ट भाषामा नै आलोचना गर्नुपर्छ र भन्ने पनि छ। अनि यसरी बाजाबाज कहिलेसम्म गरिरहने भन्ने पनि छ, के भन्नुहुन्छ?
निकृष्ट भाषा, विक्रमादिले जतिको मर्यादित भाषा राजनीतिमा सायदै कसैले प्रयोग गर्छ होला। हाम्रो यो पहाडको राजनीतिमा विक्रमादिले जतिको मर्यादित भाषा सायदै कसैले प्रयोग गर्छ होला। अब निकृष्ट लाग्छ भने चाहिँ कस्तो भाषा चाहिँ मर्यादित हो मलाई सिकाइदिनु पर्यो। जसले भन्नुहुँदैछ उसले उहाँहरू आएर मलाई सिकाइदिनु पर्यो, अनि म त खुल्ला छु। अनि मैले मिरिकको उहाँको त्यो वक्तव्य पछाडि त्यो त्यति कुरा मात्रै भनेको थिइनँ। मैले तर्कमा आउनुहोस्, तपाईँको विज्ञजनलाई पठाउनुहोस्, हामी तर्क गर्न तयार छौँ यो मर्जर विषय लिएर। यो 16% तपाईँले कसरी भन्नु, त्यसमा पनि यो फर्स्ट प्लस टिप्नु हुँदैन, अलिकति दबाब दिने समय यही हो भनेर तर्कमा बोलाएको हो नि त, होइन? राजनीति भनेको त तर्क आधारित हुनु पर्यो, बहस केन्द्रित हुनु पर्यो। बहसमा चाहिँ उहाँहरू आउनुहुन्न त्यसरी। अनि मान सम्मान कुनै के भयो, हानि भयो, बिमल गुरुङज्यूलाई म चाहिँ सुझाव दिन्छु, सबभन्दा पहिला मानहानिको मुद्दा चाहिँ राजु विष्टलाई लाउनुपर्छ। उहाँले राजु विष्टले जतिको मान कसैले पनि हानि पुऱ्याएको छैन उहाँको, होइन? तर अब सक्नुहुन्न होला बिचरा, उहाँको आफ्नो बाध्यताहरू होला, केही छैन।
अरू छ केही? एउटा लास्ट क्वेसन है।
हजुर
अब यो घरि एउटा नेताले मुद्दा लाउने, घरि अर्को नेताले मुद्दा लगाउने होइन, अलिकति बोल्नेहरूलाई मुद्दा लगाइहाल्ने किसिमको एउटा कल्चर पनि पहाडमा स्थापित हुँदैछ।
हजुर।
यसलाई लिएर के भन्नुहुन्छ?
हामी चाहिँ मुद्दा खानेहरूमा पऱ्यौँ, होइन? अब त्यो मुद्दा कसरी लगाउने दबाउनुको निम्ति अरूलाई भन्ने आइडिया चाहिँ छैन। तर म चाहिँ के भन्न चाहन्छु भने कानुनसँग जो जो डराउँछ उनीहरूले चाहिँ अरू पनि यस्तै होला, अरूलाई पनि म केस हालेर कतै डराइहाल्छ कि भन्ने हत्कण्ड अप्नाएको, म चाहिँ त्यही भन्छु है।
होइन, उहाँले बिमल गुरुङले त तपाईँको बारेमा त भन्नु पनि भएको छ, प्रताप खातीलाई पनि मैले यसरी नै चुप लगाएको हो, त्यही भनेर मैले तपाईँलाई मुद्दा, विक्रमलाई मुद्दा लगाएको भन्ने पनि छ नि त।
हजुर हजुर। चुप हुनु त किन, मुद्दाको जनसरकारको विषय लिएर किन चुप हुनु? हामी चुप हुँदैन नि मुद्दालाई लिएर। के आज चुप हुने भए यहाँ मैले प्रेस भेला त डाक्ने नै थिइनँ नि त। चुप हुने कुरा आएन, तर त्यतिकै हो, यदि आफूले कुनै गलत जग्गामा गलत तरिकाले बयानबाजी गरेको छ भने त्यो स्वीकार्ने हो, होइन? तर त्यो गलत होइन भने किन स्वीकार्ने त? हामी त्यही कुरा आफ्नो सही पक्षलाई राख्दै अगाडि बढ्ने हो नि। अनि जुन प्रकारले सत्ता पक्षले पत्रकारदेखिको लिएर अन्य स्वतन्त्र भएर बोल्ने एक्टिभिस्टहरूलाई यो मुद्दा लगाउने दबाउने काम हुँदैछ, यो नयाँ तरिकाको शोषण हो क्या। यो चाहिँ पहाडको राजनीतिमा हामीले देखेको नयाँ प्रकारको शोषण हो। किनभने जनसमुदाय जनसाधारण अहिले के भन्छ खुलेर बोल्ने स्थितिमा छैन। सत्ता पक्षले पनि दबाउँछ, विपक्षको पनि एक दुईजना त छ दबाउँछु भन्ने खालकोहरू। अनि त्यस्तो परिस्थितिमा जुन जुन व्यक्तिहरू, विशिष्ट व्यक्तिहरू बोल्दैछ, निर्दिष्ट व्यक्तिहरूलाई आवाज उठाउँदैछ उनीहरूको गलत कुराको विषयमा, उनीहरूलाई चाहिँ कसरी गर्ने त? हत्या गर्नु त अब काबु भइसकेको छ पहिलादेखिको, होइन? अब मुद्दा लगाउने, यसरी दबाउँदा हुन्छ कि भन्ने यो हत्कण्ड मात्र हो। यस्तोदेखि हाम्रो आवाज बन्द हुनु हुँदैन भन्छु म चाहिँ। जो जति पनि पत्रकारहरू हुनुहुन्छ, पत्रकार साथीहरू हुनुहुन्छ, जति पनि हाम्रो पोलिटिकल एक्टिभिस्टहरू हुनुहुन्छ, यहाँहरू सबैलाई म आग्रह गर्न चाहन्छु, अहिले चाहिँ दार्जिलिङको राजनीतिमा अलिकति नुनिलोपन छ भने, अलिकति स्वाद छ भने यही स्वतन्त्र व्यक्तिहरूको कारणले छ। नत्र भने सबै हामी चाहिँ एउटा खाल्डोभित्र पसिसकेका छौँ, त्यहाँबाट निस्किने प्रयास कसैले गर्नु सकिरहेको छैन, स्थिति छैन। र हामीले प्रयास गर्दैछौँ, हामी झुक्नु हुँदैन जस्तो लाग्छ।